गुड मर्निङ सबैजनालाई नमस्कार। आज मेरो डे 86 डेली मेडिटेसन। थोरै समय कम पनि छ र आज अब थोरै बिजी भएको कारणले गर्दा थोरै सर्ट एन्ड स्विट गरौँ भनेर जुन डेली गरेको कार्यहरू, किनकि तपाईँ जतिसुकै बिजी भए तापनि तपाईँले आफूलाई 5 मिनट्स दिन सक्नुहुन्न भने त्यो तपाईँको लाइफको कुनै अस्तित्व नै हुँदैन भन्ने चाहिँ मेरो सोच, मेरो धारणा त्यस्तो टाइपको छ। किनकि 5 मिनट त जसरी पनि दिन सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ है, मेरो तर्फबाट। अनि अर्को कुरा तपाईँको जुन आफूलाई 5 मिनट दिनुपर्ने कुरा चाहिँ जति तपाईँले आफूलाई टाइम दिनुभयो त्यति तपाईँलाई सबै कुराको लागि भनौँ न, सबै चिजको लागि राम्रो र तपाईँको केही दिनहरूमा एउटा ह्याबिट बस्न थाल्छ र तपाईँको अरू कुराहरूमा पनि यस्तै डिसिप्लिन क्रिएट हुन थाल्छ। र त्यसको साथसाथै अब हामीले डेली गर्ने कार्यहरू गरौँ। हामीले 10 टाइम्स गरिन्छ हनीबी। हनीबीले चाहिँ तपाईँको दिमागमा एकदमै भाइब्रेसन राम्रो पुर्याउने काम गर्छ। ओम च्यान्टिङ र ब्रिदिङ गरेर हामीले 1 मिनट डिप मेडिटेसन गरिन्छ। आज मेडिटेसन चाहिँ हामीले यहाँनिर फोकस गरेर गरिन्छ। शिवजीले गर्ने टाइपको ताण्डव, यसलाई त्रिनेत्र भन्छ, त्रिनेत्र मेडिटेसन भन्छ। यहाँनिर फोकस गरेर गरिन्छ। तपाईँको दुईवटा आँखालाई म बताउँछु। ल अब चाहिँ हामी जुन हनीबीवाला गरिन्छ त्यो गरिन्छ डेली गर्नेवाला। लामो सास लिने, हातको एउटा पोजिसन राख्ने, यसले कान धाप्ने बुढी औँठाले। यति गरेपछि 10 सेकेन्ड आफूलाई एकदमै काम रूपमा यो क्विक हो, यो चाहिँ हामीले क्विक गरिरहेको छौँ। 10 सेकेन्ड चाहिँ आफूलाई एकदम अब्जर्भ गर्न सक्नुहुन्छ आफ्नो बडीमा। लामो लामो सास लिई र यसो गरिसकेपछि अब तपाईँले ओम च्यान्टिङ गरिन्छ। हामीले ओम च्यान्टिङ गर्दा यहाँ पेटबाट हामीले सुरु गर्ने, खासमा मूलाधार चक्र भन्छ, यहाँबाट सुरु गर्ने र हामीले टाउकोसम्म लाने, आ ओ गर्ने, आ ओ अनि ओम। आ चाहिँ गर्दा मुखको आजो गराउनु, आ ओ गर्दाखेरि मुखलाई सानो गराउनु र गर्दा मुखलाई बन्द गर्नुहोस् है त। आ आ आ आ। यो गर्नासाथ त्यसपछि हामी लङ ब्रिदिङ गरिन्छ। यसको तपाईँले 10 मिनट चाहिँ अब्जर्भ, 10 सेकेन्ड चाहिँ आफूले अब्जर्भ गर्न सकिन्छ। यो जे जे गर्नुभएको छ आफूले हात फैलाएर यसमा चाहिँ हामीले ब्रिदिङ गर्न सकिन्छ। यो लङ लङ ब्रिदिङ सेम गर्ने। ओम गरिसकेपछि थोरै समय कम भएको कारणले गर्दा म अलि हतार हतार गरिरहेको छु। हामी 15 गरिन्छ र हामी 1 मिनट डिप मेडिटेसन गरिन्छ। आफूलाई एकदमै काम राख्नुहोस् र अब हामी ठ्याक्कै यहाँनिर फोकस गरेर ध्यान बस्नेछौँ। ठ्याक्कै 1 मिनट पुरै यहाँनिर फोकस गर्छौँ, 1 मिनट। दुईवटा आँखालाई यस्तो यहाँनिर लानुहोस् यसरी र पुरा आँखालाई त्यहाँ अप्ठ्यारो नहोस्, आँखा ट्राई गर्नुहोस् र ध्यानभरि सबै यहाँनिर राख्नुहोस् है त।
1 2 3 यस्तो गर्ने। बाहिरको हावा चलिरहेकोलाई फिल गर्न सक्नुहुन्छ, जुन नेचरको साउन्डहरू छ। ध्यान तपाईँको त्यहीँ नै रहोस्, ध्यान भड्क्यो भने अब हामी इन्डिङतिर छौँ। डेली ध्यान गरौँ, डेली ब्रिदिङ गरौँ, डेली सबै कुराहरू यो जुन राम्रो कार्य छ त्यो सबै गरौँ, किनकि यिनी कुराहरूबाट तपाईँको भित्रको शान्ति, तपाईँको भित्रको ह्याप्पिनेसहरू कुराहरू तपाईँले फिल गर्न सक्नुहुन्छ। यी कुराहरूले तपाईँलाई जीवनमा धेरै कुराहरू सहयोग गर्न सक्छ र तपाईँहरूलाई ह्याप्पी लाइफ बाँच्न हेल्प गर्न सक्छ। त्यसैले यिनी कुराहरू गर्दै गरौँ र आफूलाई एकदम कृतज्ञता गरौँ, फिल गरौँ। धन्यवाद आजको दिन मलाई दिनुभएकोमा म एकदमै आभारी छु। Thank you God, thank you mom, thank you dad, thank you friends, thank you everyone, thank you planet, thank you trees, thank you waters. सबैलाई हामीले धन्यवाद दिउँ, किनकि यिनीहरूले नै गर्दा हामी आज छौँ। एउटा ब्रिथको लागि हामी आज यति बाँचिरहेको छौँ, यति प्रयास गरिरहेको छौँ, यति मेहनत गरिरहेको छौँ। ओन्ली वान ब्रिथ, कति त्यो इम्पोर्टेन्ट छ त वान ब्रिथ। त्यो वान ब्रिथ भनेको तपाईँको आज एउटा ब्रिथ लिन सकिएन भने जिन्दगी गयो। त्यसैले हामीले जे छ सबै कुरामा कृतज्ञता गरौँ, सबैमा खुसी हौँ र ह्याप्पी अरूलाई बाँडौँ, स्याडनेस नबाँडौँ, सकेसम्म खुसी बाँडौँ। आफू दुखी भयो भने अरूलाई पनि दुखी नै देख्न चाहन्छौँ र दुखी नै बाँड्न चाहन्छौँ। त्यसैले सकेसम्म सुखी बाँडौँ र खुसी हौँ। सबैको दिन शुभ रहोस्, सबैलाई राम्रो होस्। हस्त, धन्यवाद।